अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि।
हिजो पनि केही भूतपूर्व अर्को लस्करले प्रेस मिट the press गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू।
अहिले KP Oli, who is KP Oli?
राजतन्त्र राजा अहिले छ के सर? राजा अहिले छ, अहिले छ।
राजा अहिले छ।
तपाईँले मात्रै छैन भनिरहने, राजा अहिले छ। कहाँ गएको छ र राजा? अब प्रचण्डमा जानुस्, पहिले राजा किन छ भन्ने म प्रश्न है। म तपाईँको देशमा संघीयता छ, सरकार तिनवटा चिन्छ संविधानले, संविधानले सरकार चिन्ने तिनवटा, तर सरकार छ छवटा।
हजुर, तिनवटा
किन भने यहाँनिर पुग्नुपर्ने हुन्छ।
किन?
तपाईँ राजा किन छ भने नि, राजा त सेक्रेटरी गाडेर हिँडिरहेछ त, छैन र?
हजुर,
यहाँ शीतल निवासमा बसिरहेछ त, राजा कहाँ गएछ र?
हिँडिरहनु भएको छ, सत्तामा त हुनुहुन्न त।
राजा यिनीहरूले नै ल्याउनु पर्छ भनेर त्यहाँ राखेको हो कि भोलि केही अप्ठ्यारो पऱ्यो भने राजा ल्याउनु पर्छ भनेर राखेको हो।
ए त्यसो भए केही समय अगाडि प्रचण्डजीले पनि एउटा सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति दिनुभएको थियो, अहिलेको व्यवस्था भन्दा त बरु त्यही पुरानै राज संस्था नै राम्रो थियो, एउटा मान सम्मान इज्जत मान प्रतिष्ठा थियो भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको थियो, सुन्नुभयो?
होइन, चोर पनि कुन चाहिँ चोर सजन भन्ने कुरा आउँछ के? चोर हजारजना चोरमा पनि मैले पनि पुरानै चोर रोज्न थालिसकेको छु।
हजुर, पुरानै उही राजा
अब राजा छोड्नुहोस् न, राजा नभन्नु न तपाईँ, होइन?
कुन चाहिँ चोरलाई रोज्नुभयो त?
सब हजारौँ चोरमा मैले पुरानै चोर रोज्न थालेँ। अब क्या किन नगरे त उसलाई सोध्नुहोस् न, किन नगरे भनेर मैले त गर्नुहोस् भने त, होइन?
किन नगरेर बस्यो? किन नगरेर बस्नु भयो होला त? प्रचण्डजीले पनि 30 दिनसम्म समय छ, राजसभालाई पनि 30 दिनको समय छ अझै।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न। अब
अब रात पनि गर्ने भने त 60 दिन भयो अझ दिउँसो।
तपाईँले के बुझ्नु पर्यो भने नि, अहिले अब हुन्छ अब के भने नि, अब यो सरकारले होइन अर्को रूप लिन पनि सक्छ क्या, अर्को रूप लिन पनि सक्छ।
अर्को रूप भन्नाले
अर्को रूप भनेर शेरबहादुर देउवा प्रधानमन्त्री पनि बन्न सक्छन्, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पनि सक्छन्।
कानुन अनुसार र नीति नियम अनुसार अगाडि बढ्ने हो भने त प्रचण्डजीले जुन संसदको सबैभन्दा ठुलो दलको नै बन्ने नियम रहेछ।
बस संसदीय दलमा जो ठुलो दल हुन्छ उसले अब विश्वासको मत प्रचण्डले लिन सक्नु भएन भने त्यसको पछाडि राष्ट्रपति भवनबाट, राष्ट्रपतिज्यूबाट होइन संसदीय दलको ठुलो दलको उसलाई सरकार बना भनेर त्यहाँबाट परिपत्र हुन्छ है, आदेश हुन्छ होइन।
हुन्छ। तर यहाँ के भनिरहेको छ भने यदि त्यही अवस्था आयो भने पनि देउबाजीले एउटा सोझो पारामा सोझो हिसाबले मन्त्री पद लिए पनि होइन, केही दिनपछि फेरि प्रचण्ड के अरे केपीलाई नै दिन्छन् भन्ने हल्ला चलिरहेछ त।
त्यो चाहिँ तपाईँको त्यो त संसदबाट बन्ने हो नि। यहाँ कुरा त्यहाँनिर होइन, को प्रधानमन्त्री मन्त्री बन्छ भन्ने होइन। यहाँ तपाईँको समानुपातिक सहभागीमूलक संविधान छुने कुरा आयो। संविधान छुन पाइँदैन। संविधान हजारौँ हजारको बलिदानीले आएको संविधान, यो संविधान छुन पाइँदैन भन्ने भनाइ हो मेरो। यो भएको जति पनि उपलब्धिलाई सुन्नु न, हो त्यही कुरा हो।
यहाँ त संविधान नै संशोधन गर्ने कुराहरू आइसक्यो,
संशोधन गर्ने, संशोधन गर्ने, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता।
तर बहुमत पुग्न पनि त अलि गाह्रो छ नि।
सुन्नु न सर, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, स्वायत्त अधिकार सहितको संहिता दिने गरी गरेर न संविधान संशोधन गर्नै पर्छ, संविधान संशोधन गर्नै पर्छ होइन।
कस्तो खालको हुनुपर्छ तपाईँको विचारमा?
मैले भने त अस्तित्व सहितको पहिचान के, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, यो हुनु पर्यो। बुझ्नुभयो? त्यो जसले संस्कृति बुझेको छैन नि, त्यसले यो संहिता भनेको के हो भनेर बुझ्दै बुझ्दैन, होइन, बुझ्दै बुझ्दैन होइन।
बुझ्दैन।
अब माओवादीले पनि के गर्यो भने त्यो कार्यकर्तालाई समर्थन गर्न सकेन होइन, उसकै नजिक हुने झोलेलाई मात्रै अगाडि बढायो र आज यो स्थिति आयो। माओवादीले सुध्रिनुपर्छ, माओवादीले धेरै सुध्रिनुपर्छ। हामी पनि कुनै बेलामा त्यसलाई समर्थन गरेर अगाडि बढ्यौँ होइन, अगाडि बढेकै हो। तर माओवादीले हामी जस्ता कार्यकर्तालाई समर्थन नै गरेन।
माओवादीको अवस्था अन्तिम समय आयो भन्नुपर्छ, अब सुध्रिनै पर्छ।
अब सुध्रिनुपर्छ होइन, सुध्रिने होइन कि तपाईँ हामी सबै भएर सुधार्नु पर्यो, नभए तपाईँको पहिचान जान्छ।
अब सुध्रेन भने
तपाईँको संहिता जान्छ, तपाईँको संविधानै जान्छ। संविधान गयो भने तपाईँ कहाँ बस्नुहुन्छ? यो हिजोको पञ्चायती कालको संविधान 2047को संविधानमा बस्ने, 2047को संविधान ठिक थियो भने यो किन ल्याइयो? यत्र हजारौँ मान्छे किन मरे, हजारौँमा घाइते किन भए, होइन? यत्रो घरबार विहीन किन गरियो, होइन? यसको जिम्मा कसले लिन्छ? 2047को संविधान मान्नुहुन्छ भने, होइन?
हजुर,
संविधान संशोधन गर्नुहोस्, अस्तित्व सहितको सहित अधिकार सहितको होइन संहिता चाहियो।
खास प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीमा चाहिँ केपीलाई नदेख्न नचाहनेको कारण के होला?
तपाईँको दुईटा
उहाँले चाहिँ समयमै एमाले त भनिरहेछ हामीलाई चाहिँ दीर्घकालीन रूपमा कुनै असर पर्ने काम नगरिदिनुहोस्, बरु सक्नुहुन्छ भने छिटो राजीनामा दिनुहोस् भन्ने कुराहरू गरिरहनु भएको छ एमालेबाट त।
त्यो त उहाँले भन्ने कुरा हुन्, प्रचण्डले गर्ने कुरा हुन्। जो सत्तामा छ त्यो कुर्सी त्यसै छोडिँदैन कि सर। प्रचण्डले फुत्त छोडेर केही न केही होइन गरे धेरै हुन्छ।
30 दिनभित्र अझै केही न केही हुन्छ भन्ने केही सङ्केत देखिन्छ।
झ्याप झ्यापमा ती जति पनि यो चाहिँ तपाईँको गिरिबन्धु टिसपको फाइल, 70 करोडको फाइल, 50 करोडको अडियो काण्ड, टिकापुर जग्गा काण्ड, ओम्नी काण्ड, बाँसबारी काण्ड, होइन, नक्कली भुटानी शरणार्थी काण्ड, जलहरी काण्ड, यदि काण्ड, ओम्नी काण्ड, ल्यार्का लामा काण्ड, होइन, यो तेरामक्स काण्ड, होइन, बुढी गण्डकी काण्ड, ओम्नी काण्ड, होइन, शब्दा काण्ड, होइन, अनि तेरामक्स काण्ड, बतास काण्ड, यो क्यान्टोनमेन्टको के हो त्यो हिसाब किताब, होइन, यो सबै ड्याम ड्याम गरे।
हजुर हजुर हजुर,
अहिले हो नि मौका, अहिले नगर्ने, अहिले गर्ने, अहिले गर्ने मात्रै त्यो सच्चा प्रधानमन्त्री हुन्छ।
यो हो यति धेरै काण्डै काण्डको देश, एउटा काण्डै काण्डको सहर। हजुर
प्रचण्डलाई ठुलो अवसर हो अहिले गरे है।
हजुर, यति धेरै काण्डै काण्डको सहर, काण्डै काण्डको देश, रवि लामिछानेले यति, हजुर हजुर, यति धेरै काण्ड भइरहँदा रवि लामिछानेले दिनमा मात्रै गरे पनि 30 दिन, होइन, रात गरे पनि 60 दिन, र रवि लामिछानेलाई कसले चाहिँ रोकेको छ होला त यी कुराहरू गर्दै गर्दा, यी काण्डका फाइलहरू खोल्न चाहिँ
रवि लामिछानेलाई ठुलो, यदि जनता कमाउने हो भने, यदि जनता कमाउने हो भने गरेर देखाउनु पर्यो। रवि लामिछाने आफै तिग्र कमायो हो, उसको पछाडि धेरै तरबार भयो, अहिले त पार्टीभित्रै पनि तरबार भयो,
आफै तिग्राकोमा कसरी? पार्टीभित्र पनि एउटा छुट्टै खैला बैला त छँदैछ।
तरबार आयो खरा।
बाहिरी कुराहरू उहाँले अभिव्यक्ति दिए अनुसार त मैले चाहिँ फाइल खोल्दाखेरि चाहिँ सत्ता ढल्यो, यता ढल्यो, उता ढल्यो भन्ने कुरा गर्नुहुन्छ। के अब अहिले चाहिँ अब 30 दिनको समय त छ नि, यतिखेर खोल्दा त हुन्थ्यो होला नि। अहिले त ढले पनि नढले पनि 30 दिनको समय त छ नि गृहमन्त्रीलाई।
यो जब चाहिँ तपाईँको एमालेको म के चाहन्छु थाहा छ सर, यो त एमाले भए नि गर्नु पर्यो, काङ्ग्रेस भए नि गर्नु पर्यो, जो भए नि खोल्नु पर्यो नि यो फाइल त परेन र।
तपाईँ कतिको सम्भव देख्नुहुन्छ यी दुई ठुला पार्टीहरू एकता भएपछि?
यो एउटै फाइल पनि खोल्दैन, तपाईँ ढुक्क हुनुहोस्, केही पनि हुँदैन, यो खुले पनि केही हुँदैन।
खुल्दैन। गत सोमबार राति 12 बजे चाहिँ जुन सम्झौता भयो त्यो सम्झौता पत्र अहिले सार्वजनिक भएको छैन र काङ्ग्रेसका एक पदाधिकारीले यदि त्यो अहिले नै सार्वजनिक गर्ने हो भने समाज भड्किन सक्छ, त्यो भएर पनि सार्वजनिक गरेका छैनन्।
यहाँ होइन, सुन्नु न, नेता कसको हुन्छ? जनताको नि।
जनताको,
जनता कसको हुन्छ? नेताको नि, होइन र?
नेताको
राम्रो भयो भने। अनि राति 12 बजे किन गरे? गलत भएर राति 12 बजे गरे हो नि। तपाईँलाई सुरक्षा गार्ड चाहिन्छ? मलाई चाहिन्छ, आम नेपाली पिपल्सलाई चाहिन्छ सुरक्षा गार्ड?
चाहिँदैन।
यो सुरक्षा नीति इमिडिएटली परिवर्तन हुनुपर्छ। सुरक्षा नीति किन थाहा छ?
किन?
यो तस्करलाई, गुन्डालाई, ठगलाई, देश बेच्नेलाई सुरक्षा दिएर हिँड्ने यो सुरक्षा नीति परिवर्तन हुनुपर्छ। तिमी पदमा रहन्जेल सुरक्षा देऊ, पदको भोलिपल्ट तपाईँ सुरक्षा खोज्नुहोस् त। एक यहाँ 75% भ्रष्टाचार हुँदैन।
हजुर,
अब भ्रष्टाचार गराएको छ, गम्म सेक्युरिटी गार्ड लिएर बसेर सेना प्रहरीले सेक्युरिटी गरेर खाइरहेछ। यस्तो देशमा भ्रष्टाचार नभए कहाँ हुन्छ? नेपालमा राजनीति गर्ने राजनेता छैन, यो भनेर बुझ्नुहोस्।
छैनन् राजनीति,
तस्कर हुन्, लुटेरा हुन्, गुन्डा हुन्। मिटर ब्याजमा पैसा लाउने को? त्यही संसदभित्र भेट्नुहुन्छ तपाईँ।
त्यही
लघु वित्त संस्थाको ठगी गर्ने को? त्यहीँ भेट्नुहुन्छ। सहकारी ठगी गर्ने कहाँ भेट्नुहुन्छ? संसदभित्र भेट्नुहुन्छ। केटी बेच्ने पनि त्यही संसदभित्र भेट्नुहुन्छ। जग्गाको दलाल पनि त्यही संसदभित्र भेट्नुहुन्छ। मिटर ब्याजमा पैसा लाउने पनि त्यही संसदभित्र भेट्नुहुन्छ। सहकारी ठगी गर्ने पनि त्यही संसदभित्र भेट्नुहुन्छ, होइन? यदि काण्ड, ओम्नी काण्ड लगायत यी 25वटा ठुला ठुला काण्ड गर्ने पनि त्यही संसदभित्र भेट्नुहुन्छ।
हुन्छ डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ, एउटै क्वेसन सोधेँ अघि पनि मैले तपाईँलाई सोधेको त्यही क्वेसन फेरि दोहोऱ्याएँ। जुन राति 12 बजे जुन एमाले र काङ्ग्रेस मिलेर जुन सहमति गरेका थिए त्यो सम्झौता पत्र बाहिर सार्वजनिक गरेका छैनन् र काङ्ग्रेसका एक पदाधिकारीले भनेअनुसार यदि त्यो सहमति पत्र अहिले नै सार्वजनिक गर्ने भने समाज भड्किन सक्छ, अहिले चाहिँ नगरौँ भनेर गोप्यमै राखिएको छ। यो किन होला?
यो चोरी गरेपछि त राति गर्ने त हुन्छ।
चोर्या छ समाजको एउटा।
सुन्नु न, काँक्रो चोर्नेले दिउँसै चोर्छ, सल्लाहले टिपेर खान्छ, मागेर खान्छ नि त दिउँसो।
हजुर मागेर खान्छ।
अब यो भदौमा तिज भन्ने एउटा चाड आउँछ, थाहा छ? त्यो तिजमा काँक्रो चोर्छ।